नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, नेपालमा दशक लामो जनयुद्ध पश्चात नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी र नेपाली काङ्ग्रेस र तत्कालीन राजनीतिक दलहरूबीच राजनीतिक सहमति भएको थियो र विस्तृत शान्ति सम्झौता भएको पनि अहिले 12 वर्ष पुरा भएको छ र नेपालमा विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्ये गिरिजा प्रसाद कोईराला हामीमा छैनन् र अहिले पुष्पकमल दाहाल प्रचण्ड मात्र हामीमा छन्।
हेर्नुहोस् न।
विस्तृत शान्ति सम्झौताको 12 वर्षको दौरानमा नेपालमा माओवादी लडाकुको व्यवस्थापन, हतियारको व्यवस्थापन र संविधान सभा मार्फत संविधान जारी भएको छ र राज्यको पुनर्संरचना भएको छ र अहिले विद्रोही माओवादी अर्थात् पूर्व माओवादी सहितको नेकपाको बलियो सरकार रहेको छ। दुई तिहाई सहितको यो मजबुत सरकार अर्थात् सर्वशक्तिमान सरकार रहेको छ, तर देशमा विकासका मूलहरू फुटाउन सकिएको छैन र विकासका लागि गर्नुपर्ने सरकारका काम कारबाहीमा जनताको असन्तुष्टि रहेको छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र नै अहिले असन्तुष्टि चुलिएको छ र सरकारको कार्य सम्पादनलाई लिएर आम सर्वसाधारणको त असन्तुष्टि निकै नै रहेको छ र असन्तुष्टि र आक्रोशको केन्द्रमा नेकपा सरकार रहेको छ। र त्यस्तै गरी नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ र उसको उपस्थिति पनि कमजोर रहेको छ र सरकारलाई गुणदोषको आधारमा समर्थन र विरोधमा नेपाली काङ्ग्रेस निकै पछाडि रहेको छ र नेपाली काङ्ग्रेसको कमजोरी निम्छरो रूपमा रहेको छ। यी र यस्तै विषयवस्तुमा केन्द्रित भई आज संवाद गर्नका लागि आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधान। आउनुहोस्, कार्यक्रम सम्बोधनमा सांसद भीमसेन दास प्रधानलाई स्वागत गरौँ। प्रधानजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
अब महासमिति बैठक बस्दैछ, त्यसैमा छलफल क्रममा छौँ हामी।
त्यही काममा व्यस्त हुनुहुन्छ। जस्तो नेपालमा दशक लामो रक्तपातपूर्ण जनयुद्ध भयो, धेरै राज्य पक्ष र विद्रोही पक्षबाट चाहिँ 17,000 भन्दा बढी मान्छेहरूको चाहिँ हत्या भयो होइन, बेपत्ता, अब अपाङ्ग अङ्गभङ्ग भएका मान्छेहरू पनि त्यत्तिकै छन्। त्यति लामो रक्तपातपूर्ण चाहिँ आन्दोलन अथवा चाहिँ युद्ध पश्चात नेपाल शान्ति प्रक्रियामा गइसकेको छ र सङ्क्रमणकाल लगभग सकिएको छ। संविधान सभाको निर्वाचन र संविधान जारी भए पश्चात स्थानीय तहको निर्वाचन पनि भइसकेको छ। तर जुन खालको नेपालमा चाहिँ अस्थिरता भयो, सरकार ढल्ने र ढलाउने खेल नै बढी भयो र यसले गर्दा नेपालमा समृद्धि भएन भन्ने खालको कुरा पनि सुनिएको छ। अब संविधान चाहियो, संविधान पनि आयो, राज्यको पुनर्संरचना हुनु पर्यो, त्यो पनि पुनर्संरचना पनि भयो, स्थिर सरकार दुई तिहाईको सरकार चाहियो, त्यो पनि आयो। तर मुलुकमा किन समस्या जिउका तिउ छन्? समृद्धिको नारा किन चाहिँ नारामा मात्र सीमित हुन्छन् नेपालमा?
पहिलो कुरा त सबभन्दा अब भनौँ न, अब नेपालको एउटा चाहिँ राजनीतिक आन्दोलन सार्सक क्रान्तिबाट सुरु भएर जसको नेतृत्व काङ्ग्रेसले लियो र पछि अघि यहाँले भने जस्तै होइन, ठुलो द्वन्द्व भयो नेपालमा। सायद त्यति मान्छे पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा पनि मरेको थिएन, मारेको थिएन होइन। त्यति मान्छेहरू मारियो होइन, थुप्रै चाहिँ परिवारहरू चाहिँ नि बाहिरियो आफ्नो घरबाट र त्यसको व्यवस्थापन पनि तत्कालीन प्रधानमन्त्री पार्टी सभापति गिरिजा प्रसाद कोईराला नेपाली काङ्ग्रेसका सभापतिले नै प्रचण्ड र बाबुरामजीलाई, उहाँले प्रचण्ड चिनेको थिएन, तर उहाँ दिल्लीमा गएर हामी आन्दोलन क्रममा थिएँ र त्यसलाई चाहिँ ल्याएर चाहिँ नि उहाँहरूको पनि सहयोगमा त्यो बासठी आन्दोलन चाहिँ नि सफल भयो, एउटा बृहत् शान्ति सम्झौता भयो। त्यो ठुलो उपलब्धि नेपालको लागि। र त्योभन्दा पनि के भने अब संसदीय व्यवस्थामा विश्वास नगर्ने पार्टी माओवादी, जसले बन्दुक भरमा सत्ता कब्जा गर्न झन्डै झन्डै होइन दशौँ वर्ष जनयुद्धमा उहाँहरू होमियो, सफल हुन सकेन। त्यसपछि उहाँहरूले शान्ति प्रक्रिया ल्याएपछि त्यो पहिलो निर्वाचनमा उहाँहरूले ठुलो म्यान्डेट पाएर बहुमतको सरकार पनि बन्नुभयो। त्यो हाम्रो सफलता हो कि संसदीय व्यवस्था विश्वास गर्ने पार्टीलाई पनि लोकतन्त्रवादमा ल्याउन हामी सफल भयौँ होइन। अहिले पनि 46 सालमा त्यस्तै भयो, गणेश मानजीले एमाले ल्याउनु भयो होइन। दुईटा व्यक्तिको इतिहासमा एकदमै उदाहरणीय काम गर्नुभयो नेपालको लोकतान्त्रिक आन्दोलनमा। सबै राजनीतिक पक्षलाई, सबै राजनीतिका आस्थाका चाहिँ धरोहरलाई ल्याएर मूल बाटोमा अथवा राजतन्त्र गइसकेपछि पनि प्रजातन्त्रमा विश्वास गर्ने तर राजतन्त्रले माइने राख्ने राप्रपा नेपाल राप्रपा प्रजातन्त्रलाई पनि समेत ल्याएर अस्तिको चुनावमा चाहिँ नि सबैलाई तत्कालीन पार्टी सभापति शेरबहादुरजीको नेतृत्वमा स्थानीय तहदेखि लिएर केन्द्र समेत निर्वाचन भयो।
त्यो हामी सबैको एउटा साझा सफलता नै हो। तर त्यसमा नेतृत्व भूमिका चाहिँ काङ्ग्रेसले खेलेको। अब जहाँसम्म होइन, अब निश्चित रूपमा हो, सार्वजनिक क्रान्ति यहाँसम्म आउँदाखेरि कुनै पनि सरकार 5 वर्ष टिकेन, टिक्न दिएन। कहिले विदेशले टिक्न दिएन, कहिले चाहिँ नि राजाले टिक्न दिएन। त्यो वर्ष सार्वजनिक क्रान्ति 15 सालमा बीपी कोइरालाको त्यत्रो 2/3 बहुमतको सरकारलाई चाहिँ नि फालियो, अपदस्थ गरियो होइन, त्यहाँबाट सुरु भयो र त्यो क्रम चाहिँ नि भनौँ न जारी नै रह्यो। तर यसपालि जनताले त्यसैको आधारमा चाहिँ नि अब दुईवटा पार्टी भनौँ न, अब हामीले हेक्का पनि राख्न सकेन। सरकारमा थिए माओवादी हामीसँग नै चुनावको अगाडि होइन, एकाएक चाहिँ नि उहाँले चाहिँ नि कङ्ग्रेस पार्टीले छोडेर चाहिँ नि नेकपासँग उहाँले एउटा चुनावी तालमेल मिलाउनु भयो होइन, उनीहरू गठबन्धन भयो र त्यसको परिणामस्वरूप चाहिँ काङ्ग्रेस पार्टी सङ्ख्यात्मक रूपमा सानोमा स्थापित भयो। उहाँहरू चाहिँ झन्डै झन्डै 2/3 हारेरमा पुग्नुभयो र अहिले त्यो सरकारले समृद्धि र सुखी नेपालको चाहिँ नारा दिएर अगाडि बढेको छ। अहिले यहाँले भने जस्तै नारा त दियो होइन, सपना त बाँड्यो, तर त्यसको चाहिँ प्रतिफल चाहिँ जनताले पाउन सकेको छैन। त्यो हामीले भन्यो भने यो कुरा होइन, यहाँले भन्नुभयो होइन, सम्पूर्ण सञ्चार मिडियाले भनिरहेको छन् कि सरकारले के गर्न सकेन भनेर। र आजै पनि मैले वामदेवको कुरा सुनेँ होइन, उहाँले पनि आफैले भनिरहेको छ र संसदमा उहाँकै एउटा वरिष्ठ नेता माधवकुमार नेपालले पनि सरकारको कामको टिप्पणी कडा रूपमा प्रस्तुत गर्नुभयो उहाँले। भनेपछि यो नेपाली काङ्ग्रेसले भन्दा पनि आम नेपाली जनताले महसुस गरेको कुरा हो यो। सरकारले केही पनि गर्न सकेन, जुन घोषणापत्र जारी गर्यो, जुन रूपमा सपना बाँड्यो, त्यसमा चाहिँ कुनै किसिमको सुरुवात गर्न खोज्यो तर कुनै विषयमा सबै कुरा टुङ्गिएको अवस्था छ अहिले होइन, अगाडि बढ्नै सकेको छैन। चाहे त्यो चाहिने सिन्डिकेट कुराहरू, चाहे सुनकाण्ड कुराहरू, चाहे निर्मम हत्याका कुराहरू, महँगी कुराहरू, यावत समस्याहरू चाहिँ नि यथावत छ। झन् चाहिँ नि जनताले चाहिँ नि सासना पाएको अवस्था छ। यो कुरा नेपाली जनताले बुझेको छ। अझै पनि हामी के भन्न चाहन्छौँ, वास्तवमा बहुदलीय व्यवस्था भनेको दुईटा राजनीति अथवा तिनवटा पार्टी बिचमा घोषणापत्र आधारमा सरकारले कार्यक्रम ल्याउने र त्यसलाई सफलताको उन्मुखतिर लगेर फेरि अर्को चुनाव जित्ने हो। त्यसमा चाहिँ नेपाल अहिलेको नेपाली कम्युनिस्ट पार्टी दुई तिहाईको सरकार थियो, त्यसमा पनि नेपाल कम्युनिस्टहरूको सरकारले केही राहत दिन सकेन। अहिले सरकार पूर्ण रूपमा असफल भएको देखिन्छ अहिले यो अवधिसम्म। अब भोलि उहाँहरूले कति गर्ला भन्ने कुरा त भविष्यले देखाउँछ, तर हामी चाहन्छौँ देखाओस् उहाँहरूले, किन जनताले राहत पाउनु पर्यो डेमोक्रेसीमा होइन, दुईवटा पार्टीबिच प्रश्न हुने र निश्चित रूपमा चाहिँ नि अहिले हामी सङ्ख्यात्मक रूपमा संसदमा हाम्रो उपस्थिति कम छ, तर एजेन्डा रूपमा चाहिँ हामीले हरेक कुरा उठाएका छन्। खालि फरक के छ भने हाम्रो स्कुलिङ र कम्युनिस्टहरू स्कुलिङ चाहिँ फरक छ होइन। त्यसको म तपाईँ इक्जाम्पल दिन्छु, 2048 सालमा भर्खर डेमोक्रेसी सुरुवात भएको, त्यो पनि वाम गठबन्धन र होइन काङ्ग्रेसको चाहिँ संयुक्त आन्दोलनमा सुरु भएको सरकारको पहिलो नेतृत्व चाहिँ गिरिजा प्रसादले गर्नुभयो, निर्वाचित सरकार। तर 100 दिन टिक्न दिन्न, हामी सरकार ढाल्छौँ भनेर कर्मचारी आन्दोलन सुरु गरेको कर्मचारी आन्दोलनले रत्न पार्कका वरिपरि सब बार भड्काइदिनु भयो। 100 दिन पुगेको छैन गिरिजा प्रसादको। त्यो प्रतिभूमिका त सही थियो वा छैन भन्ने कुरा अहिले सिकेन उहाँहरूले, त्यो गलत थियो होइन, थट फरक छ
होइन, काङ्ग्रेसको र कम्युनिस्टको स्कुल अफ थट फरक छन्, तर पनि कार्यशैली उस्तै छन्।
होइन। कार्यशैली जस्तै म भन्छु, अहिले संसदमा हामीले कसरी प्रस्तुत गरेका छौँ र अरू कुरा नगरौँ।
किन?
सुरेन्द्र पाण्डे चाहिँ अर्थमन्त्री हुँदाखेरि होइन माओवादीका चाहिँ साथीहरूले चाहिँ नि त्यो बजेट प्रस्तुत गर्दाखेरि बजेटको जुन ब्याग छ त्यो रोस्टरमा गएर खोसाएको च्याताच्यात गर्यो, त्यो प्रतिपक्ष भूमिका हो। हामीले ल्याएको डेमोक्रेसी त्यस्तो किसिमको हो, तोडफोड अराजक ल्याउने हो र त्यो स्कुलमा हामी चाहिँ छैनौँ। तर हामीले अहिले के गरिरहेको छ, संसद हामी अवरोध गर्छौँ, कुरा राख्छौँ, सडक आन्दोलनमा हामी संयुक्त प्रयोग गर्छौँ, गरे हामीले न यो चाहिँ अहिले यो निर्मल हत्याकाण्ड विषयमा संसद उठ्न केही नसोए पनि हामीले सडकमा चाहिँ नि आन्दोलन पनि सुरु गरे। सबै जिल्लामा चाहिँ त्यसको प्रतिकात्मक रूपमा हामीले आन्दोलन गरे। तर संसदमा हामीले अवरोध गरेपछि मात्रै सरकारले अलिकति त्यसमा ध्यान आकर्षण भयो भनेपछि त्यसरी चाहिँ हामी प्रस्तुत भएका छौँ। फरक त्यति नै छ होइन। अब हामी नीति कार्यक्रम पनि पास भने सहज ढङ्गमा पास भने अब भर्खर दुई तिहाई सरकार आएको छ होइन, अब विरोधलाई विरोध गर्ने कि जनताले राहत दिने होइन। अब जनताले त बजेट चाहियो, विकासका सबै कुरा ठप्प छन् होइन। भनेपछि त्यो हिसाबमा हामीले नीति कार्यक्रम पनि एक किसिमको चाहिने जुन चाहिने नीति कार्यक्रममा चाहिने विरोध गर्नु पनि त्यो नगरिकन सहज रूपमा त्यसलाई हामी पास। तर त्यसको अनुरूप चाहिने सरकारले चाहिँ जुन प्रतिपक्षलाई हेर्नुपर्ने दृष्टिकोण त्यसमा सरकारको त्यही पुरानै धाराबाट उहाँहरूको चाहिने प्रतिपक्ष भनेको यो विरोधी हो भन्ने हिसाबमा कुनै किसिमको सल्लाह बिना सरकार अगाडि बढेको छ। वास्तवमा सल्लाह गर्नु पर्यो, त्यो काम भनेको सरकारको नेतृत्वले विशेष गरी सामान्य प्रधानमन्त्रीले प्रतिपक्षसँग विभिन्न इस्युमा राष्ट्रिय इस्युमा चाहिँ छलफल गरेर बढ्नु पनि त्यो भएकै छैन होइन। त्यसको ज्वलन्त अझ नजिक उदाहरण के हो भने संयुक्त राष्ट्रमा सङ्घमा जाँदाखेरि अहिलेसम्म परम्परा के छ भने प्रतिपक्षसँग सल्लाह गरेर राष्ट्रिय एजेन्डा तय गरेर अनि त्यहाँ जाने त्यसमा प्रतिपक्षको पनि सहभागी हुने मान्यहरूको, तर यसपालि कुनै पनि मान्यलाई चाहिँ त्यहाँ सहभागी गरेको छैन भनेपछि सरकार नेपाल कम्युनिस्ट पार्टी मसँग दुई तिहाई बहुमत छ, मसँग दम्म बढेको छ उहाँहरूको, त्यो हिसाबमा उहाँ एकाङ्कित ढङ्गबाट अगाडि बढेको छ। त्यो जुनलाई राष्ट्रलाई हित छैन। हामी सबैले अहिले पनि मिलेर नै जानुपर्ने अवस्था छ। अझै सहमति, सहकार, एकता गिरिजाबाबुले भने जस्तै यो अझै पनि अपरिहार्य छ, आवश्यक छ राष्ट्रलाई। अझै पनि यो कुराको चाहिँ नेतृत्वदायी भूमिका चाहिँ सरकारमा रहने विशेष गरी सामान्य प्रधानमन्त्री लिनुपर्छ भन्ने हाम्रो धारणा हो।
प्रधानजी, नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारले जुन खालको चाहिँ काम गर्नुपर्ने हो त्यो कामहरू अथवा जनतालाई दिनुपर्ने डेलिभरी त्यो भएको देखिँदैन। यसका चाहिँ सरकार तपाईँ असफल त अहिले नभनौँ, सरकारले काम गर्न नसक्नुको कारणहरू चाहिँ के के छन्?
नभनौँ अनि सरकार चाहिँ सही केही चाहिँ नि होइन, अब त्यो भन्न सरकार अहिले अलिकति कस्तोसँग घेरामा परेको जस्तो लाग्छ। जस्तै हामी सुनकाने कुराहरूमा अब गृहमन्त्री अगाडि बढेकै हो होइन, हामीले मिडिया पनि सुने, हामी चाहिँ अब झनै झनै निष्कर्षमा पुगेर सही मान्छे हामी समात्दैछौँ भन्यो। तर जब प्राइम मिनिस्टर चाइनाबाट फर्केपछि त्यो कुराहरू त्यो फाइलै रोकियो भने केही गिरोहबाट चाहिँ होइन सरकार घेरेको अवस्था देखिन्छ होइन, जुन गिरोह चाहिँ राष्ट्रहितमा काम नगर्ने गिरोहहरू सक्रिय भएको अवस्था भनेपछि भ्रष्टाचारीहरू चाहिँ नि बाट घेरिएको सरकार छ अहिले। म किन त्यो कुरा लोकियो होइन? हरेक कुरामा चाहिँ नि अलिकति नतिजा आउला आउँछ नि त, तर ठ्याक्क नतिजा आउने बेलामा चाहिँ हस्तक्षेपकारी भूमिका सरकार प्रमुख आफैबाट भएको हुनाले चाहिँ नि त्यो किन भयो मलाई पनि थाहा छैन। मैले सुरुमा सामान्य प्रधानमन्त्रीलाई मैले कसरी हेर्ने गरेको छु भने सामान्य प्रधानमन्त्री एक किसिमको उहाँ चाहिँ नि अस्वस्थ अवस्थामा छ र जीवनको उतार पुगेको नेता पनि हुनुहुन्छ उहाँ होइन, धेरै चाहिँ नि आन्दोलनमा खारेको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग उहाँ कुनै लोभ लालच पनि नहोला भनेको ठाने कि होइन, केही न केही गर्ला। अब जस्तै हामीले चाहिँ नि भारतको नाकाबन्दी भन्दाखेरि हामी सबैले उहाँको एक्सनलाई एप्रिसिएसन गरेर र त्यसकै नतिजाले उहाँ जित्नु पनि भयो होइन। उहाँले एउटा स्ट्यान्डर्ड भने अब भारतसँग त्यस्तो स्ट्यान्डर्ड मान्छे अनि यत्रो मुलुकमा क्राइसिस छ, त्यो क्राइसिसमा उहाँले छिटोलाई आउनै सक्नु भएन भनेपछि उहाँले जुन रूपमा अगाडि बढ्नु पर्ने त्यो बढ्न सकेको छैन। अब उहाँ बढ्यो भने म जहाँ पनि के भन्छु भने देशको प्रधानमन्त्री एक नम्बर, देशको प्रधान न्यायाधीश होइन, सशस्त्र प्रहरीको चिफ, सेनाको चिफ होइन, राष्ट्रपति, संविधान सभाका प्रमुख होइन, सांसदको प्रमुख, यी सबै मान्छेले चाहिँ नि राम्रोसँग काम गर्दै मुलुकले चाहिँ नि राहत पाउँछ। हेर्नुहोस्, करप्सन रोक्छ। अब एक नम्बरकै व्यक्ति चाहिँ नि खराब छ भने हामीले करप्सन न्यून गर्न सक्दैन, करप्सन चाहिँ नि समाप्त हुँदैन, तर न्यून गर्ने कुरा सामान्य प्रधानमन्त्री धेरै पहल गर्न सक्छ। उहाँले त्यस्ता भ्रष्टाचार देख्न साथै अन एक्सन चाहिँ नि अन the spot action लिन सक्यो भने त त्यसको मेसेज त सबै ठाउँ जान्छ नि, ए प्रधानमन्त्री प्रस्तुत भएछ है कडा रूपमा भनेपछि त्यो चाहिँ देखेको छैन। अहिले भ्रष्टाचार व्यापक छ, कुनै निकाय भ्रष्टाचार आक्रान्त भएकै छैन, नभएकै अवस्था छैन भनेपछि यो कुरामा अझै पनि समय ढल्केको छैन होइन। सामान्य प्रधानमन्त्री अहिले स्वस्थ अवस्थामा उपचार क्रम सकेर आउनुभएको छ। उहाँले चाहिँ आजै पनि मैले बिहान सुने उहाँको चाहिँ नि हिजोको क्याबिनेटमा चाहिँ सबै सचिव र मन्त्रीलाई बोलाएर चाहिँ सरकारले डेलिभर गर्न सकेन, तपाईँहरू काम कार्यमा सन्तुष्ट छैन, प्रधानमन्त्री आफै भनेको छ। भनेपछि प्रधानमन्त्री यी कुरा सबै महसुस भइसकेपछि एक्सन ओरिएन्टेड उहाँ हुनुपर्छ, त्यसमा हाम्रो सहयोग रहन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारको जसले नेतृत्व गरिरहेछ त्यसमा पनि प्रधानमन्त्री ओली बिचौलिया, माफिया, तस्कर, भ्रष्टहरूको घेराबन्दीमा छ भन्नुहुन्छ तपाईँ, हो?
घेराबन्दीमा हो दाबी एकदम, यो दाबीहरू सुनकाण्ड अहिले नभएको नि होइन।
यो तपाईँको दाबी।
यो अहिले निर्मला काण्ड हत्या किन लुकायो त्यो? प्रधानमन्त्रीलाई कुनै व्यक्ति ठुलो होइन नि, कुनै मान्य ठुलो होइन, कुनै मन्त्री ठुलो होइन, मुलुकमा चाहिँ उहाँले आफ्नो नाम स्थापित गर्ने राम्रो प्रधान निस्केर गएछ भन्ने कुरा हामीसँग भन्नु पाओस् न होइन। त्यो अहिले उहाँको चाहिँ आमा बाबु बसिरहेछ अर्को विडम्बना होइन, छोरी त गयो गयो उहाँको निर्मला, तर अहिले आमा बाबु अनसन बसिरहेछ, त्यसलाई सम्बोधन समय सापेक्ष उहाँले गर्नु परेन, समयमै गएर होइन भनेपछि गर्नु पर्यो। गिरिजा प्रसाद कोईराला अनसनमा बसेर शान्ति बाटिकामा आएर जुस खाएर गएको छ, ज्वलन्त उदाहरण। प्रधान त त्यस्तो हुनुपर्छ, त्यसको समयमै उसले सम्बोधन गर्नु, त्यसको चर्किँदैन त्यो कुराहरू। अहिले त व्यापक निर्मला हत्याकाण्ड त प्रत्येक नेपालीको दिल दिमागमा घुसेको छैन, सम्पूर्ण नेपालीले चाहिँ यो के गरेको चाहिँ किन सम्बोधन गरेको सबैले चिन्ता भइरहेको छ होइन। जुलुस निस्केन होला, तर आम नेपाल अहिले त यति सञ्चार माध्यमले चाहिँ हरेक दिन जस्तो निर्मला हत्याकाण्डबारे बोलिरहेछ, अनि उहाँ कानमा तेल हालेर बसिरहेको, त्यो प्रधानमन्त्री सफल हुन्छ, त्यो प्रधानमन्त्री जनमुखी हुन्छ, त्यो प्रधानमन्त्री चाहिँ लोकतन्त्रवादी हुन्छ भनेपछि अहिले प्रधानमन्त्रीले चाहिँ यो कुरा चाहिँ किन हेक्का राख्न नसकेको? हामी चाहन्छौँ उहाँले हेक्का चाँडै निर्मला हत्याकाण्डको चाहिँ सही सत्य तथ्यको आधारमा चाहिँ दोषीलाई कारवाही गरेर कठोर बनाउनु नि। अब कस्तो निर्णय गर्छ सरकारले निर्मला हत्याकाण्ड बारेमा? जो मान्छेले सबै प्रमाण मेटाइदिएको छ त्यो त्यति भागीदार हो नि, मार्ने जति भागीदार हो प्रमाण मेटाउनु त्यति भागीदार हाम्रो कानुन छ।
र उहाँले जाहेरबाट बर्खास्त गरेर चाहिँ छुटकारा दिइदिने, अनि भविष्यमा अहिले पनि नथर्ने, उहाँ जाहेर खान पाउने। उहाँले त उहाँ त्यो मेटाको आधारमा त्यो अन्धस्पर सबभन्दा पहिला प्रहरी पुगेको नि त्यहाँ त, त्यो प्रहरीले चाहिँ कार्य गरेर कान कचहरीमा उभ्याउने कि जाहेरबाट खोसाउने भनेपछि उहाँले त छुट दिएको भन्थ्यो। भनेपछि त्यस्तो किसिमको चाहिँ न्याय चाहिँ जनताले पाउने कस्तो हुन्छ त्यो त बडा।
कारबाही त कारबाही गरेका छन्।
तर त्यो कारवाही चाहिँ नि कानुन सम्मत भएन। उसलाई त त्यो प्रमाण मेटेको आधारमा चाहिँ नि अदालतमा चाहिँ कानुन रूपमा उभ्याएर अदालतले पेनाल्टी दिनुपर्छ, त्यो या सही होस् या गलत होस् अदालत निर्णय गर्छ नि। अदालतमा नगरिकन बिचमा चाहिँ जाहेर बर्खास्त एउटा सरकार निर्णयको तर्फबाट चाहिँ गर्दाखेरि त पीडित पक्षले त न्याय पाएन नि। र आम नेपाली जनताले त्यो कुरामा चाहिँ कसै पनि त्यसले स्वीकार्न सकेन
आरोपीहरूलाई अदालतमा उपस्थित गराएर इजलासमा चाहिँ तपाईँको चाहिँ बहस हुनु पर्यो, त्यो मुद्दा दर्ता गर्नु पर्यो, गराउनु पर्यो।
गरेर उसलाई त्यहाँबाट चाहिँ दण्ड कैद गर्नु पर्यो, त्यो त गरेन नि भनेर उहाँले छुटकारा दिनुभयो। भनेपछि किन गर्यो भने त्यसको पछाडि थोरै चाहिँ नि षड्यन्त्र रहेछ, सही मान्छे पत्ता नहोस् भने चाहिँ सरकारको चाहना रहेछ भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ
अब सरकारले काम त गर्न सकेन होइन, अब यो भन्ने कुरा त धेरै सुनिन्छ र बाहिरबाट हेर्दा सरकार निकै बलियो देखिन्छ, दुई तिहाईको मेजोरिटी भएको सरकारले चाह्यो भने संविधान पनि संशोधन गर्न सकिने, सरकार जतिसुकै कडा रूपमा प्रस्तुत पनि हुन सक्ने भयो, कडाको पनि निकै माथिल्लो स्तरमा पनि हुन सक्ने भयो।
सकिन्थ्यो।
तर यो सरकार भित्रभित्रै अतालिएको हताश जस्तो देखिने, कहिलेकाहीँ प्रतिपक्षीहरूलाई चाहिँ अरिङ्गाल भनेर चाहिँ विरोधमा लाग्नु, प्रतिकार गर्नु भन्ने खालको कुरा पनि सुनिन्छ, प्रधानमन्त्रीकै अभिव्यक्ति त्यस्तो खालको छ। तपाईँ आफैलाई चाहिँ बलियो देखिन्छ कि कमजोर देखिन्छ सरकार?
होइन
अङ्कगणितले त बलियो देखिन्छ।
अब यो के हो भने अब हाम्रो धेरै जसो राजनीतिक पार्टीहरूले आन्दोलनमा ठुलो चाहिँ काम गर्यो, तर सरकार चलाउने कुरामा डेमोक्रेसी जुन नर्म्स भ्यालुजहरू हुन्छ नि त्यसले अझै पनि बुझ्न सकेको छैन। अब बुझ्दै जाला भविष्यमा, हामी सिक्दैछौँ कि नेताहरूले चाहिँ नि लर्निङ प्रोसेसमा हुनुहुन्छ। जस्तै तपाईँलाई अघि भन्यो अरिङ्गालो कुरा हो होइन। अहिले म नेपाल काङ्ग्रेसको चाहिँ बाट चुनावमा जितेर आएको जनप्रतिनिधि हो। मैले काङ्ग्रेस रूपमा चाहिँ मैले काम गर्नु भने काम गर्दाखेरि मैले जनप्रतिनिधि रूपमा काम गर्ने हो होइन। हाम्रो प्रतिनिधि भन्छ हाम्रो संविधानमा पार्लियामेन्टमा पनि प्रतिनिधि, जनता प्रतिनिधि होइन। र जुनसुकै जिते पनि जितेपछि त्यो सबैको साझा प्रतिनिधि हो त्यो। जस्तै अहिले म सबैको जसलाई भोट दिए पनि नदिए पनि त्यो सबैको साझा हो। जितिसकेपछि सबैको मैले त्यही दृष्टिकोण समदृष्टिकोण राखेर मैले काम गर्नुपर्छ, त्यो मेरो मान्यता हो। म एउटा प्राध्यापन पेसा लागेको हुनाले चाहिँ मलाई त्यो मेरो विचार हो। डेमोक्रेसी भन्ने त्यही हो, न त डेमोक्रेसी अगाडि बढ्नै सक्दैन। त्यो पूर्वाधार ढङ्गबाट काम गऱ्यो भने त के को डेमोक्रेसी भयो? तपाईँ जिताएपछि तपाईँ सबैको नेता हो। अहिले सामान्य प्रधानमन्त्री पनि किन प्रधानमन्त्री भन्थ्यो उहाँहरूलाई? हामी सबैको प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री, नेपाल काङ्ग्रेसमा आबद्ध भएको भीमसेन दासको प्रधानमन्त्री, जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री उहाँ। तर उहाँले जुन रूपमा त्यो अरिङ्गाल बोल्नुभयो, उहाँले के चाहिँ एउटा साइकोलोजी पऱ्यो, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भन्ने उहाँको दिमागमा रहेछ कि होइन। त्यसमा मलाई के लाग्छ भने यो सबै पार्टीमा त्यो रोग छ अलिअलि होइन। त्यस कारण चाहिँ अब हामीले संविधानमा के व्यवस्था गर्नुपर्छ मलाई लाग्छ, यसको अनुभवबाट म भन्दैछु। जो मान्छे अब संसदीय दलको प्रधानमन्त्री हुन्छ होइन पार्लियामेन्ट सिस्टममा, त्यो प्रधानमन्त्री भइसकेपछि उसले चाहिँ नि त्यो अवधिसम्म चाहिँ नि कार्यभार चाहिँ नि पार्टीको कुनै वरिष्ठ नेतालाई चाहिँ नि छोड्नु भन्ने राम्रो हुँदो रहेछ कि। उहाँले बोल्दाखेरि के भने कम काङ्ग्रेसले उहाँले प्रतिपक्ष देख्यो होइन, उसले प्रधानमन्त्री हैसियतले बोल्नु भएन, नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष हैसियतले यो मेरो चाहिँ प्रतिद्वन्द्वी हो, मेरो चाहिँ प्रतिस्पर्धी हो, यो चाहिँ मेरो चाहिँ शत्रु हो भन्ने हिसाबमा यसलाई अरिङ्गाल भएर तिमीले टोक्न जाऊ भनेर भने नि त्यो प्रधानमन्त्री दिने अभिव्यक्ति त होइन, त्यो पार्टी साथ भन्नु मिल्छ होइन। पार्टी पार्टी बिचमा चाहिँ नि होइन भन्नु एउटा सैद्धान्तिक लडाइँ हुँदाखेरि हरेक कुरा भनिन्छ होइन, त्यो भन्नु मिल्छ। तर उहाँ आफै प्रधान भइसकेपछि उहाँले जुन रूपमा बोल्यो त्यो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बोले जस्तो देखियो होइन। त्यसै चाहिँ बोल्नु हुने पनि मेरोमा त्यो चाहे उहाँको चाहे हाम्रो पार्टी चाहिँ पार्टी प्राण भन्दा त्यस्तो कुनै त्यो कुरामा गिरिजा प्रसाद धेरै अगाडि। त्यसमा म सम्पूर्ण नेताहरूले के भन्न चाहन्छु भने गिरिजा प्रसादबाट सिक्ने गर्नुहोस् उहाँहरूले। गिरिजा प्रसादले म तपाईँ एकदम इक्जाम्पल दिन्छु, गणेश मानजी गिरिजा प्रसाद ठुलो झगडा भयो 48 सालमा होइन। गणेश मान पार्टी छोडेर जानुभयो। गणेश मानजीले गिरिजा बाबुको बारेमा पत्रकारितामा धेरै कुरा भन्नुभएछ होइन, तर गिरिजा बाबुले कहीँ पनि गणेश मानलाई मासमा आएर अथवा कोठामा गाली गर्नु भएन, उहाँले सुन्नुभयो। किन प्रधानमन्त्रीले सुन्ने हो नि, नेताले त सुन्ने हो, नेताले गाली फर्काउने होइन। तर अहिलेको ट्रेन्ड के छ केपी ओली सामान्य प्रधानमन्त्रीको गाली फर्काउने बानी उहाँको छ होइन। त्यसले चाहिँ नि राष्ट्रिय चाहिने व्यक्तित्वले त्यस्तो काम गरेर त्यो सुहाउँदैन, पद अनुसार त्यो सुहाउने काम चाहिँ होइन। त्यहाँ गिरिजा प्रसाद जस्तै नेता बन्नुपर्छ होइन। गिरिजा प्रसादले कहिले पनि इभन प्रचण्डजीलाई एउटा कार्यक्रममा मैले सुने राष्ट्रिय सभागृहमा तपाईँले किन गाली गलौजमा उत्राउनुहुन्छ, गाली नगर्नुहोस्। अब त्यो बेला प्रचण्डजीको चाहिँ एमालेको ठुलो द्वन्द्व थियो, एकअर्को एकदम शत्रु ठान्ने उहाँहरू, तर आज त्यही पार्टी मिलेर बस्नुभएको छ होइन। भनेपछि यी सबै कुराको चाहिँ नि भन्न समन्वय भूमिका चाहिँ नि नेपाली काङ्ग्रेसले खेलेको, उहाँहरूले सबैले सँगै ल्याउने कुरामा। तर अहिले चाहिँ मैले होइन यो स्कुलिङबाट चाहिँ नि हुर्केको हुनाले अब मलाई त आएको थियो, अब नेकपा भनेको त 48 सालदेखि हामी सँगसँगै हिँडेको हो नि। त्योभन्दा पहिले उहाँहरू जमघट सङ्घ र बहिष्कार गरेको त्यो पार्टीले बहुदल धोका भनेकै हो होइन, बहुदलमा विपक्षले भोट खसालेको हो। त्यहाँ साल साल गणेश मानले चाहिँ सबैले ल्याएर तपाईँहरू आउनुहोस् होइन, यो आन्दोलन भाग लिनुहोस् भनेर आउनुभयो। आन्दोलन सफल पनि उहाँको सहयोगमा भनेपछि त्यहाँदेखि काम गरेर आउँदा अलिकति रूपान्तर भयो भन्न थालेको अझै पनि बाँकी रहेछ नेपाल कम्युनिस्ट पार्टी। अब माओवादी त अब सिक्दैछन् होइन, तर नेकपा त धेरै पुरानो पार्टी हामी जस्तै हो नि उहाँहरू त होइन। 28 साल जति पनि 48 सालले डेमोक्रेसीमा चाहिँ मूल बाटोमा हिँडेकै पार्टी हो। त्यस्तो अभिव्यक्ति चाहिँ नेताबाट आउनु त्यति सुहाउँदो छैन। त्यसमा चाहिँ सामान्य प्रधानमन्त्रीले म गर्न चाहन्छु त्यस्तो कुरामा चाहिँ उहाँलाई नै बढी घाटा हुन्छ होइन, उहाँकै बारेमा बढी चर्चा हुन्छ पछि बाहिर गएर के बोल्यो भन्ने कुरा। अब भोलिपल्ट फेरि उहाँले फेरि माओरी भएर हिँड्नुहोस् भन्नुभयो भनेपछि सच्याउनु भयो उहाँले भनेपछि त्यसै बोल्दाखेरि चाहिँ नि त्यही प्रधानमन्त्रीले बोल्दाखेरि एक नम्बर जुनसुकै पदको एक नम्बर मान्छे होला बडो समित भएर बोल्नुपर्छ। त्यसै युनाइटेड नेसनमा जाँदाखेरि त्यहाँ सिस्टम के थियो भने एक्सटेम्पल बोल्दैन मान्छेले, रिटर्न स्पिच दिनुपर्छ। त्यो बोली बाहिर गएपछि त फर्काउन सक्दैन नि होइन, तेल पोखेको र बोली बाहिर गए त फर्काउन सक्दैन तपाईँले, गएपछि गयो त्यो कसले कसले भन्यो होइन भनेर होइन। अहिले त संसारमा एकदम सशक्त छ, शिष्य हुनासाथ संसारभरि फैलिन्छ अहिले यत्रो किसिमको चाहिँ अब टेक्नोलोजी भइसकेपछि त्यसमा एक नम्बरमा बस्ने व्यक्ति बडो समित भएर सम्हालेर विचारेर बोल्नुपर्छ।
तपाईँले काठमाडौँ छका चाहिँ मतदाताहरूले अहिले के कुरा भनिरहेछन्, प्रतिक्रियाहरू कस्ता कस्ता आइरहेछन्?
मैले भने अहिले पनि सुरुमा भने अहिले सरकारले केही गर्न सकेन होइन, सरकारले जनताको चाहना अगाडि बढ्न सकेन। अब सबभन्दा त के भने अहिले सबभन्दा बढी जनता पीडितले महँगीबाट कुनै किसिम महँगी नियन्त्रण गर्न सकेन सरकारले। सरकार मेकानिजम थियो नि होइन, गुणस्तर नाप्ने मेकानिजम थियो, महँगी कुराहरू थियो होइन, भ्रष्टाचार कुराहरू व्यापक। लाइसेन्स एउटा युवाले लाइसेन्स लिँदाखेरि लाइसेन्सले पैसा खुवाउनु पर्ने अवस्था छ, खुलेआम पैसा खान्छ। सरकार देखेको छैन त्यो कुराहरू, देख्दा किन त्यसलाई चाहिँ कन्ट्रोलको नियन्त्रण गर्न सकेन भने सरकार त असक्षम रह्यो। कानुन छ कारवाही गर्ने अख्तियार छ होइन, सबै कुरा छन् भनेपछि यी कुरा गर्ने। अब अरू कुरा भन्दा अहिले तपाईँ हेर्नुहोस्, मलाई कस्तो लाग्यो, मलाई एकदम पीडा भइरहेको छ अहिले युवाहरूको बारेमा, नेपालको युवाहरूको बारेमा। गाउँमा बस्ने गरिब जनताको छोरी सबै खाडीमा कति लास फर्केर आउँछन्, पीडा छ त्यहाँ, अवस्था राम्रो छैन काम गर्ने, सबै अनस्किल म्यान पावर गाउँका गइरहेछन् होइन, जनावरलाई जस्तै होइन पशुलाई जस्तै व्यवहार गरेर उनीहरूले ट्रिटमेन्ट गरेको छ हाम्रो नेपाली दाजुभाइलाई, भाइहरू छोरालाई होइन, कस्तो पीडा छ। त्यो पीडाको बाडा रेपिडेन्समा सरकार चलिरहेछ, उनीहरूले केही गर्न सकिरहेको छैन, रोजगारीको सिर्जना गर्न सरकारले गर्न सकेको छैन। अनि केही पढे लेखेका चाहिँ युरोपमा, क्यानाडामा, अमेरिकामा पढ्न गएका छन्, ती पढेका पनि फर्कला भन्ने आशा छैन, किन हामी यहाँ रोजगार त्यो अनुसारको यहाँ चाहिँ काम छैन पढेर आएको। अनि अर्को केही बचेका युवाहरू चाहिँ अहिले मैले देखिरहेको, म चाहिँ 6 नम्बर क्षेत्रमा नारायण दरबारकै वरिपरि बस्छु म होइन, त्यहाँ पब छ नारायणको हिटीको पछाडि पब छ तपाईँको होइन, लाबिम भन्ने पब छ पाटनमा, ठमेलमा थुप्रै पबहरू छन् ठमेलको चाहिँ टुरिस्ट सेन्टरमा होइन। र त्यहाँ म के देख्छु भने युवाहरू राति तपाईँ आयो भने त्यो गाडीको लाइन तन्नुहुन्छ सबै 12 देखि 4 बजीसम्म।
कति बजे? 12 बजे, 1 बजे, कति बजे?
त्यो भयभरका चाहिँ हाम्रा 18-19 वर्षका +2 पढेका विद्यार्थी होइन, हाम्रा छोराछोरीहरू अहिले पबको कल्चरमा हुर्केको छ। अनि यो मुलुक कसले पछि धान्ने? गाउँका सब खाडीमा, केही पढेका विदेशमा, क्यानाडा, युरोप, अस्ट्रेलिया होइन, जर्मनमा पढेको रहेछ। अनि केही बाहिर जान नपाएका युवाहरू होइन, +2 पढेका, ब्याचलर पढेका मान्छेहरू चाहिँ नि अहिले पुरा मद्यपान, धुम्रपान र नाचगानमा। त्यसै सरकारले चाहिँ नि म यही टेलिभिजन मार्फत के भन्न चाहन्छु नेपाल सरकारलाई, अझ विशेष गरी गृहमन्त्रीलाई, कमसेकम विदेशमा जस्तै चाहिँ नि एज बार राख्नु पऱ्यो कि पबमा पनि यो पिउने कुरामा 25 वर्ष राख्नु पऱ्यो, ताकि उसले मास्टरसम्म गर्न सकोस् न, अनि मात्र पब कल्चरमा जाओस् न। अहिले त हामी धेरै विकास, हामी त अहिले डेभलप कन्ट्री होइन नि, थुप्रै विकास पनि बाँकी छ। अहिले हाम्रा युवाहरू पब कल्चरमा गयो, कसले यो नेपालले बनाउँछ?
को राम्रो नेता निस्कन्छ नेपालमा? सबै भ्रष्ट भएर निस्कन्छ नि, पैसा चाहियो उसको त सबै कुरा बिग्रिन्छ। अनि त्यो कुरा बिग्रिएपछि भविष्यमा सकिँदैन भनेपछि त्यस्तो अवस्था अहिले मुलुक छ, सरकार ध्यान कहीँ गएको छैन।
यो के कारणले भयो?
मापसे हुन्छ, मापसे गरेर भोज भत्यारबाट गएर भने मापसे मानिन्छ। पबबाट निस्के मापसे त हेर्नुहोस् तपाईँ त, मैले राति 12 बजेपछि कुनै पनि त्यहाँ मापसे हुँदैन, फ्री छ वातावरण, जति रक्सी खाएर गाडी हाके पनि हुन्छ, जति रक्सी खाएर मोटरसाइकल हाके पनि त्यहाँ कुनै किसिमको पब हुँदैन। मैले त्यो कुरा
गृहमन्त्रीले तपाईँको पुँजीवादले बलात्कार बढायो भनिरहेछन्।
गृहमन्त्री भन्यो, त्यो गृहमन्त्री त्यति मात्रै भएन, त्यो नमिताको के त्यो के निर्मलाको हत्याकाण्ड भएपछि पुँजीवाद कुरा जुन चाहिँ असान्दर्भिक पुँजीवादसँग जोडेको कुरा हो, हत्या होइन नि। अनि उहाँले त्यो साथसाथै यो चाहिँ ड्रग्सहरू रक्सीहरू खाएर पनि त्यस्तो कुरा भएछ, त्यो कन्ट्रोल गर्नुपर्ने छ भने त कमसेकम पबहरूमा युवाहरूले कन्ट्रोल गर्नुपर्ने, गृहमन्त्री भन्नु त खै गरेको थिएन। यो सबै के भने सबै भ्रष्टाचार उन्मुख छन्, ती पबका मालिकहरूले चाहिँ नि त्यो संस्थाले घुस खाइरहेको अवस्था छ, त्यसले काम भएन होइन। इन्डिभिजुअल चाहिँ तपाईँ रक्सी खाएर आयो भने समातिन्छ मापेसीबाट होइन, तर त्यत्रो मास स्केलमा त्यहाँभित्र रक्सी सप्लाई हुन्छ, त्यहाँ किन सरकारको निगरानी हुँदैन, किन युवाहरूले त्यहाँ चेकिङ हुँदैन? म यसपालि चाहिँ अमेरिका जाँदाखेरि एउटा चाहिँ रेस्टुरेन्टमा चाहिँ एउटा मेरो छोरा पर्ने भाइलाई चाहिँ त्यहाँ बियर माग्न साथ सो your ID card भनेर भन्यो, त्यो 33 वर्ष केटा थियो, तर ऊ हेर्दाखेरि भर्खर यङ देख्यो, उसलाई शङ्का लाग्यो कतै चाहिँ त्यो बालिक जस्तो भनेर। त्यस्तो त्यो चाहिँ त्यस्तो डेभलप गर्नुमा त त्यहाँ चेकिङ छ भने हामीले त धेरै काम गर्नु बाँकी छ, हाम्रो थुप्रै काम गर्नु बाँकी छ। भर्खर भर्खर हामी चाहिँ एउटा चाहिँ डेमोक्रेसीको मूल ट्र्याकमा छौँ, अहिले अगाडि बढ्नु छ हामी सब मिलेर भनेपछि यी कुराहरू समयमै रोक्न सक्यो भने मुलुक चाहिँ भयावह जान सक्छ र मुलुक चाहिने का युवाहरू सबै चाहिने बिग्रिने अवस्था देख्छु म चाहिँ। त्यस कारण सरकारले यसमा पनि ध्यान दिनुपर्छ भनेपछि जनता यी सबै कुरा हेरेको छन्, त्यस कारण जनता चाहिँ अहिले सरकारसँग सन्तुष्ट। यस्तो बहुमतको पार्टी धेरै कुरा गर्नु सकिन्छ, हिजो थिएन होइन, हिजो त सरकार घेर्ने केही काम भयो भने मन्त्री मान्यो भने त त्यो आफ्नै पार्टी पनि गाह्रो, अहिले त दुइटै बहुमत छ उहाँहरूको, त्यो मान्छे कम्युनिस्ट भन्छ, कम्युनिस्ट भनेको अलिकति निरङ्कुश तन्त्र नै हुन्छ नि होइन। जस्तै चाहिँ बनाएको छ हाम्रो चाहिँ सिङ्गापुरको चाहिँ एउटा चाहिँ बेनोभलेन्ट डिक्टेटरसिप काम गरेछ होइन, माओ सेतुङले ट्र्याकमा ल्याएछ मुलुकलाई होइन, डेमोक्रेसी पो गाह्रो छ, के हुनाले चाहिँ जुलुस आउँछ होइन उसमा चाहिँ डेमोक्रेट। मलाई भन्थ्यो कि हाम्रो पार्टीमा त्यो सडक विस्तार गरे बाबुरामजीले गर्नु सक्नु, किन उहाँ कम्युनिस्ट सडक विस्तारमा त पेलेर लगेको त बाबुरामजीले होइन, प्रोपर राइट पनि नदिएको नि, तर हामीले नदियोस् त हामी डेमोक्रेटिक प्रोपर राइटको कुरा गर्छौँ नि, हामी सडक विस्तार गर्नै सक्दैनौँ किन जुलुस आइहाल्छ हामी काङ्ग्रेस पार्टीभित्र, अब यिनीहरू त लिबरल छन् भनेर। अहिले त नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट भन्दा साथै मान्छे डराउँछन् कि, तर त्यो एक्सन चाहिँ वास्तवमा सरकारले कुनै हदमा देखाउन सकेको छैन कि त्यो काम गरेर चाहिँ जनताले चाहिँ राहत दिने काम चाहिँ जनता राहत दिने खुसी थियो जनता दुई भयो, अब के न के स्थायी सरकार हुन्छ अब गर्छ, किन उहाँले त्यो बेला पनि होइन केही केही कुरा अब नाका बन्ने विशेष गरी केपी ओलीले त्यो बेला उहाँ चाहिँ बोलेर होइन देखाउनु भयो नि भने त्यो कुरा मान्छेले एक्सपेक्ट गरेको त्यो अनुसार चाहिँ काम भएको छैन,
भनेपछि नेपालका कम्युनिस्टहरू कम्युनिस्ट जस्तो बन्न सकेन अथवा देखाउन सकेन, त्यो कम्युनिस्टको चरित्र रहेन, भएन, नेपाली काङ्ग्रेस जस्तै भयो।
बन्न सकेन। नेपाल कम्युनिस्ट भएन, नेपाल कहाँ भनेको मैले भने डेमोक्रेट त उहाँ अझै हुन सकेको छैन होइन, आचरणमा चाहिँ नि त्यस्तो छ तर एक्सनमा देखाउन सक्नु भएन उहाँले होइन। मैले भने कि दुइटै बहुमत सरकार भनेर त ठुलो बलियो सरकार हो नि होइन, गर्नु सक्नु पर्थ्यो नि होइन। बीपी कोइरालाले त्यो बेला 15 सालमा 17 महिनामा धेरै सुधार काम गर्यो नि, र त्यसैको इम्प्याक्टले चाहिँ हामी काम गरिरहेको छौँ नि, थुप्रै चाहिँ सुधारको योजना ल्याउनु भयो। तर अहिले उहाँले खोइ त सरकारले भिजन दिएको छैन
नेपाली काङ्ग्रेस मुख दर्शक बनेर बसिरहेछ।
होइन, मुख दर्शक छैन नेपालका, मैले मुख दर्शक होइन, नेपालका सङ्ख्यात्मकमा हामी सानो छौँ, त्यहाँ 23 जनाको मान्यहरू छन्, समान पाँच 63 जना छौँ होइन होइन।
सानो सङ्ख्याले पनि त कहिलेकाहीँ त ठुलो काम गर्छ नि, औषधि भनेको त सानै हुन्छ नि, थोरै नै हुन्छ नि।
तर सङ्ख्याले होइन हामी एजेन्डा बेसमा त हामीले त्यही त एजेन्डा बेसमा हामी गइरहेको, तर खालि फरक के छ भने जुन रूपमा पहिले स्कुलिङ भयो नि उहाँहरूको त्यही रूपमा जनताले खोजेको हुनसक्छ, तोडफोड होस्, जुलुस होस् होइन, संसदमा चाहिँ कुर्सीले हानोस् होइन, प्रतिपक्ष भनेको त्यो होइन नि। हामीले सिकाउँ प्रतिभूमिका भने संयमित तरिकाले चाहिँ कुरा राख्ने हो र सरकारले सुझाउ दिने हो, त्यो प्रतिपक्ष विरोधी होइन। सरकार यो ठाउँमा गल्ती गरेको छ भन्दैन, हामीले देखाउँ जनताको कुराले संसद मार्फत सरकारको कानमा पुर्याइदिने र सरकार सुधारेर काम गरोस् भन्ने हाम्रो आशय हो नि होइन। किन भन्दा हामी त मूल पार्टी नेपालको आन्दोलनमा सबभन्दा सही पार्टीले ल्याउनु पार्टी हामी नै हो नि। सरकारमा हामी नरौँला, अर्को वर्ष फेरि अर्कोपल्ट हामी आउँछ निश्चित रूपमा होइन, आउँछ, जनताले चाहिँ मूल्याङ्कन गर्छन् सबै कुराहरू, आलो पालै हुन्छ डेमोक्रेसीमा। अब भारतमा पनि भयो नि, जनता पार्टी हिजो कति थियो, सानो थियो, आज जनता पार्टी कहाँ पुग्यो, बीजेपी होइन। हिजो कम्युनिस्ट पार्टी नेपालमा विविधतामा 4 सिट जितेको, आज कहाँ पुग्यो, दुईटै बहुमत ल्याउन सफल भयो।
यो त जनता सर्वोपरि हो कि जनताले सर्वोपरि ठानेर सरकार प्रमुखले काम गर्नुपर्छ, पार्टीले काम गर्नुपर्छ, मेरो मान्यता हो।
नेपालमा जनतालाई अप्सन छैन, काङ्ग्रेस र कम्युनिस्ट आलो पालो हो, एउटाले काम गर्न सक्दैनन् अर्कोलाई त्यसको चाहिँ प्रतिबिम्बित भएर अर्कोलाई मत हाल्छन्। काङ्ग्रेसले काम गर्न सक्दैन, कम्युनिस्टले मत हाल्छन्।
अहिलेसम्म देखेको ट्रेन्ड चाहिँ त्यही देखेँ, ट्रेन्ड चाहिँ त्यही छ।
यही हो नेपालको ट्रेन्ड।
अब आउँछ यसपालि बिस्तारै मान्छे आउनु थालेछ भने अब काठमाडौँकै कुराहरू होइन, विवेकशील पार्टीहरू सबै ठाउँमा उसले उठायो काठमाडौँमा र झन्डै झन्डै होइन एउटा प्रतिस्पर्धामा आउनु बजारमा त आएको छैन उहाँहरू। त्यो त के भने काङ्ग्रेस पार्टीले काम गर्छ आउँछ निश्चित रूपमा। अब जनता धेरै अगाडि छ अहिले होइन, तर के के अझै पनि गाउँघरमा शिक्षाको अभावले, राजनीतिक क्षेत्र अभावले चाहिँ नि अब राम्रो उम्मेदवार भन्ने जसले पैसा खोलो बगाउँछ त्यसले जिताउने परम्परा पनि छ पार्टीहरूमा होइन। राम्रो मान्छे आउँछ। जनतालाई म के भन्न चाहन्छु, तपाईँलाई राम्रो छान्नुहोस्, जति तपाईँ पार्टी नेताले गयो त्यति तपाईँ पनि त्यतिकै दोषी हो। राम्रो नेता छान पठाउनु पर्यो तपाईँले संसदभित्र। त्यो कुरा अझै पनि जनताले गर्न सकेको छैन, गर्नुपर्छ। अब यो बिस्तारै यो प्रक्रिया सुरु हुन्छ, जनता सिक्दैछन् र जनता सर्वोपरि हो र जनताले सही निर्णय। काठमाडौँको कन्टेक्समा जनताले धेरै सही निर्णय गर्छ मलाई लाग्छ। चाहे त्यो हिजो चाहिने हरिबोल भट्टले जितेको होस् र अहिले आएर चाहिने भनौँ न विद्या सुन्दर जितेको होस्, त्यो सही निर्णय हो। अहिले त सबै कुरा छन्, पहिचान सबै कुरा आइरहेको हुनाले त्यो पहिचानको आधारमा होइन, जातिको आधारमा पनि भोट दियो मान्छेले होइन। पहिचान त खोजेको छैन अहिले चाहिँ नेवार राज्यमा आएको छ काठमाडौँमा होइन, नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भएको थुप्रै मान्छे नेवार राज्यमा, काङ्ग्रेसले नेवार मागेन काङ्ग्रेसले, हामी त नेपालमा त भने होइन, जाति नाममा राज्य नराखौँ भने हाम्रो भनाइ छ।
भनेपछि नेपाली जनतालाई यो विकास र समृद्धिको एजेन्डा भन्दा नि पहिचानको एजेन्डा नै ठुलो लागेको हो, यही देख्नुहुन्छ तपाईँ?
अहिले चाहिँ पहिचान एजेन्डा बगेको छ होइन, पहिचान एजेन्डा छ अहिले यसपालि। त्यसै संविधानमा सम्बोधन गरेछ नि, न त यस्तो संविधान त कहिले पनि होइन, यो महिला मैत्री जनजाति मैत्री संविधान नेपाल बनेकै थिएन, समावेशी संविधान होइन। त्यो कुरा गणेश मानजीले 2048 सालमा निकालेको थियो, तर नेताले बुझ्न सकेन। गणेश मान त्यो बेला के भनेको थियो त्यो कुरा त्यही बेला सुरु भएको होइन झगडा पनि। राजदूत नियुक्ति प्रकरणमा 7-8 जना राजदूतमा 7 जना ब्राह्मण नियुक्ति भयो गिरिबाबुले, एकजना नेवार लोकबहादुर श्रेष्ठ। त्यसपछि गणेश मानजीले
प्रधानजी, म विश्रामपछि तपाईँसँग आउनेछु यस सम्बन्धी थप छलफल गर्न। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानसँग। उहाँसँगको संवादको क्रम जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। प्रधानजी, हामीले विश्रामभन्दा अगाडि हामी छलफल गरिरहेका थियौँ यो मुलुकको राजनीतिको बारेमा, अझ सरकारसँग सम्बन्धित भएर बढी जसो। अब यो तपाईँको चाहिँ जुन नेपालमा विकास र समृद्धि निकै परको टाढाको कुरा, अब अरू विश्वका विभिन्न देशहरूभन्दा हामी धेरै पछाडि परिसक्यौँ। हामी भुटान सँगसँगै थियो, भुटान धेरै अगाडि पुगिसक्यो, जापान कोरिया सँगसँगै थियो, उनीहरूभन्दा धेरै पछाडि छौँ अहिले। 300 वर्ष अगाडि त नेपाल विश्वको सम्पन्न मुलुक। तर यो नेपालमा यो विकास नहुनको कारणहरू विभिन्न खालको चाहिँ जुन नेपालको चाहिँ त्यतिखेरको संविधानले पनि पहिचान गर्यो होइन, विभिन्न समस्याहरू छन्, यहाँ विभेद छ, यहाँ उत्पीडन छ, यहाँ बहिष्करण छ, हरेक चिज छ भन्ने खालको कुरा भयो। समावेशी समानुपातिक त छँदै छैन, अनि पहिचानको मुद्दा त 2062-63 पछि मुखरित भएर आयो, यो बलियो हिसाबले आयो र कसैले पनि यसलाई चाहिँ यो नजरअन्दाज गर्न सकिने र यसलाई छोड्न पनि नसकिने अवस्था भएर आयो। यति मजबुत भएर पहिचानको मुद्दा उठ्दै गयो। पहिचानको मुद्दा अहिले कहाँ देख्नुहुन्छ तपाईँ?
भने मैले अघि सुरुमा भने होइन, यो पहिचानको मुद्दा सबभन्दा पहिले अब बीपी कोइरालाको सरकार त्यो बेला कसैले धर्म कुरा गरे पनि थिएन, जात कुरा गरेको थिएन, तर बीपी कोइरालाको सरकार चाहिँ समावेश थियो होइन। 14 जना मन्त्रीमण्डलमा 7 जना जनजातिको थिए सरकारमा होइन, याकथुम्बादेखि लिएर गणेशमानदेखि लिएर होइन चौधरीदेखि लिएर थुप्रै जनजाति, र उहाँको चाहिँ नि सेन्ट्रल कमिटीमा पनि समावेश थियो। बीपीको त्यस्तो भिजन थियो। सायद त्यही भिजनसँग गणेशमान ठुलो चाहिँ उहाँ सङ्घर्ष गरेको होइन, उहाँको सँगसँगै यात्रामा हिँडेको हुनाले 48 सालमा त्यही अघि मैले 8 जना राजदूत नियुक्ति हुँदाखेरि गणेशमानले त्यसको प्रतिवाद गर्नुभयो होइन। उहाँले सबै पत्रकार हरिहर बिरहरी देशान्तरको चाहिँ किशोरजी सबैले बोलाएर उहाँले पत्रकार सम्मेलन गर्नुभयो कोठामा र त्यो राजनीतिक प्रक्रियाको विरोध गर्नुभयो। उहाँले त्यो बेला के भनेको थियो भने, म त्यहाँ सँगै थिएँ उहाँसँग, म गणेशमानजीको सहयोगमा काम पनि गर्दै थिएँ त्यो बेला 48 सालमा, म प्रायः जसो मासी पनि थिएँ बेला। उहाँले नेवार ब्राह्मण क्षेत्री यी जात भनेका पढे लेखेका अलिकति चाहिँ आर्थिक रूपमा पनि ठिकै थियो होइन, जान्ने सुन्ने जात छन्, यी जात बाहेक तामाङ, राई, लिम्बू, मगर, चौधरी होइन महिलाहरूले चाहिँ राजनीतिमा ल्याउनुपर्छ, न त यिनीहरू चाहिँ आउनु सक्दैन प्रदेशभरमा, लोकसेवा आयोगमा जहाँतिर आउनु सक्दैन होइन। यिनीहरूलाई कहीँ कहीँ राजनीति ल्यायो भने कमसेकम चाहिँ नि यो मुलुक श्रीलङ्काबाट श्रीलङ्का जस्तो नहुनु पनि सक्छ, न त द्वन्द्व हुनसक्छ भनेको उहाँले भनेको। अनि उहाँले त्यो भन्दाखेरि ब्राह्मणको कुरा ल्याउनु भयो। भोलिपल्ट पत्रिकामा के निस्क्यो, ब्राह्मण विरुद्ध जिहाद भनेर निस्क्यो। गणेश मान्छेको समावेश शब्द थिएन त्यो बेला, तर उहाँले प्रत्यक्ष भन्नुभयो ब्राह्मण धेरै भयो होइन, एउटा नेवार थियो, अरू जात त छैन छैन राजदूतमा होइन। त्यो बेला राजेश्वर आचार्यदेखि जयराज आचार्य होइन जस्ता राजदूत नियुक्ति भयो होइन। सबैले समेत लग्यो भने त्यसले एउटा मिस ए समावेश चरित्रको निर्णय आएछ भनेको देखाउन सकिन्छ। अब संविधानमा समेत, तर कानुन अझै पनि गरेको छैन होइन। र अहिले भन्दा काठमाडौँमा चाहिँ, काठमाडौँ त आदिवासी नेवारको भूमि हो नि हो, हामी यहाँको आदिवासी हो नि। तर अहिलेको सरकारमा काठमाडौँको आदिवासी मन्त्री छ त? छैन नि। जितेको त हो नि, हामी 4मा जित्यौँ, उहाँहरू 6मा जित्नुभयो। पहिले म साहब मैले 8 जितेँ, हामी मन्त्री पनि खायो त्यो बेला होइन। म मन्त्री थिएँ, हाम्रो के हाम्रो गगनजी मन्त्री थियो होइन, प्रकाश मान्जी मन्त्री थिए काङ्ग्रेस पार्टीमा, भ्याली त दिएको छ नि। तर अहिले चाहिँ छ ईश्वर पोखरेल, तर उहाँ चाहिँ यहाँको आदिवासी होइन नि। कमसेकम काठमाडौँ भनेको राजधानीबाट चाहिँ राजधानीमा चाहिँ प्रधानमन्त्री कार्यालय, राजधानीमा बालुवाटार राख्ने, अनि राजधानी मान्छे मन्त्री नपाउने होइन। यहाँ आदिवासी नेवारमा पनि छन्, यहाँको चाहिँ आदिवासी पहाडी मुलुकका पनि छन् नि होइन। यहाँ चाहिँ छन् थुप्रै धेरै वर्ष बसेका मान्छे छन् नि, दुई चार चुकेको छ। पछि राख्नु भने पछि कुरा होइन, पहिले निर्णय राख्नुपर्छ भने मैले
यस्तो कुराहरूको संसद किन हुँदैन भएर तार्किक निष्कर्षमा पुगेको देखिँदैन।
निष्कर्ष त पहिले निस्क्यो नि, पहिले पनि संविधान सभामा
नियुक्तिहरू सबै
अनि किन त्यो ढिमेको त्यो अनि पुरा चाहिँ त्यो के चालै एकदम स्लो भइरहेको छ सरकार। त्यो भित्रदेखि आउनु पऱ्यो नि, आन्दोलन गर्ने मान्छे सब बाहिर, आन्दोलन विरोधी मान्छे सरकारमा छ
भनेपछि सङ्घीय गणतन्त्र असफलतातिर लान खोज्दैछ यो सरकार के हो?
होइन। होइन त्यो त देखिरहेको छ। जस्तै अहिले संहितामा बसेका चाहिँ प्रदेशका प्रमुख सबैले गरिरहेको छ, मलाई अधिकार चाहियो, मलाई अधिकार चाहियो भने त दिइरहेको अवस्था छैन नि। किन दिइरहेको छैन त? संहिता ल्याउने अनि अधिकार नदिने, रोजगार नदिने, उनीहरूले चाहिँ आफ्नो चाहिँ स्टाफ राख्न नपाउने, केन्द्रीय सरकारबाट पठाउनु पर्ने, त्यत्रो रोजगारको समस्या छ मुलुकमा, रोजगार त पाउँछ नि संहितामा। भनेपछि संहिताले अझै सही ढङ्गमा लान सकेको छैन, सरकार चाहिँ धिमे गतिमा आएको छ होइन। तर किनभने अब त्यो बेला भन्नु अब हामी आन्दोलन रहँदाखेरि अहिलेको सामान्य प्रधानमन्त्रीले हामीले के भनेको छ भने त्यो बेला यो चाहिँ नि आन्दोलन कस्तो छ भने बैलगाडीमा चढेर चाहिँ अमेरिका पुग्ने जस्तो हो भनेर भन्नु भने उहाँ आन्दोलनको विरोधमा रहनुभयो। आन्दोलन त गरेछन् उहाँले होइन, झापा कान्दा आन्दोलन गरेकै हुन्, तर त्यो जुन बेला बासा आन्दोलन भयो त्यो बासा आन्दोलनको विरोधमा केपी ओलीको अभिव्यक्ति आएको थियो। अहिले त्यही मान्छे सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि त्यसले पनि एउटा साइकोलोजी जुन चाहिँ साइकोलोजी छ होइन नेताहरूमा, त्यसले पनि अलिक संहिताले धीमी गतिमा अगाडि बढाएको जस्तो हामीले महसुस गरेर हामी संहिता पछि धरौँ होइन र गणतन्त्र पछि धरौँ भनेपछि हामी सबैले यो कुरा चाहिँ महसुस गर्नुपर्छ कि अब हामी पछाडि फर्कनै सक्दैनौँ होइन। र आजै पनि एउटा कुरा मैले देखेँ, हाम्रो महामन्त्री विमलेनजीले चाहिँ नि यो चाहिँ भारतका चाहिँ नि त्यहाँको चाहिँ मुख्यमन्त्रीले ल्याएर त्यो रेलको उद्घाटन गर्नु भनेको छ नि होइन। उसले उहाँ भन्नुभयो अभिव्यक्तिमा चाहिँ नि, उहाँ भनेको चाहिँ नि हिन्दू राष्ट्र पक्षधर होइन, राजावादी भन्यो नि। अब हामीले गणतन्त्र र धर्मनिरपेक्ष गइसकेपछि हिन्दू राष्ट्रको कुरा चाहिँ उसले बोल्यो भने त समस्या आउन सक्छ नेपालमा आएर, त्यो चाहिँ फेरि द्वन्द्व बढ्न सक्छ उहाँ आशयले त्यो भनेको नि है। यो कुरा समयमा ख्याल गरौँ भनेर। अब हामी यो संविधान लेखेपछि धेरै अगाडि बढ्न सक्नु पऱ्यो नि। अब ठिक छ, दुईटै बहुमत छ भने त चेन्ज गर्न सकिन्छ त गरोस् न त्यो कुरा, त्यो संविधानबाट जानु पऱ्यो नि। कुनै व्यक्ति विशेषले संविधानलाई चाहिँ मिच्दै जान खोज्दाखेरि त अप्ठ्यारो हुन्छ नि। त्यहाँ अहिले हामी चाहिँ नि पछाडि फर्क्ने बात नै छैन, हामी अगाडि नै बढ्ने हो, बढी पनि आएको छौँ होइन। त्यस कारण पछाडि बढ्ने कसरी सोध्छ त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ।
तपाईँहरूको काङ्ग्रेस पार्टीभित्रको अन्तर्कलहले गर्दा पनि पार्टी निकै कमजोर भएको हो है।
अनि अन्तर्गत अहिले के छ भने अब यसपालि अब हामी सबैले चाहिँ नि भनिरहेछौँ, जनताले पनि पार्टी हामीले हारेको अवस्था होइन, र मेन हारेको त हाम्रो वाम गठबन्धन जुन चाहिँ भयो उहाँहरूको होइन, त्यसले 1 + 1 2 भयो, हामी 1 भयौँ होइन, त्यसले नै ठुलो असर पार्यो चुनावमा। र त्यसपछि के के हाम्रा नेताहरूको अभिव्यक्तिले पनि होला होइन, तर मूल कारण त्यही नै हो। तर अहिले किन अन्तर्द्वन्द्व र कलह देखिरहेछौँ, अहिले अधिवेशन तयारीमा हामी जुटिरहेछौँ महासमितिको भयो होइन, पार्टीलाई कुन धारमा लाने, नीति कार्यक्रममा विधान कसरी लाने भने होइन भन्ने कुरा याव छलफल, यस्तो छलफल त नेपालमा इतिहास भएकै छैन।
कता लाने सम्भावना छ पार्टीलाई?
अहिले प्रत्येक चाहिँ तह तहमा छलफल, अहिले प्रदेशहरूमा राज्य समिति हाम्रो बिलमेनजीकै प्रस्ताव बारेमा छलफल भइरहेछ होइन, उहाँ बाहिर हुनुहुन्छ अहिले चाहिँ जिल्ला जिल्लामा घुमिरहनु भयो, प्रदेश प्रदेश छलफल अस्ति चाहिँ विधानको बारे उहाँले गर्नुभयो भने व्यापक छलफल भएछ। र त्यसमाथि मेन केन्द्र भयो अबको लिडरसिप चाहिँ कसले लिने विषयमा चाहिँ अहिले सबै आफ्नो तयारीमा उभिएको छ कि सबै नेताहरू म सभापति म भन्दै आइरहेछ उहाँहरू होइन, हामी भन्ने भन्दा म भन्ने किसिम छ, अब म बन्नु पऱ्यो, म बन्नु पऱ्यो भन्ने किसिम। जस्तै अहिले चाहिँ विराटमा अस्ति तिन त कोइरालाको चाहिँ एउटै मालामा उनीहरू बस्नुभयो भनेपछि कोइरालाको हो अब चाहिँ पालो भने उसले देखाएको छ होइन। यता चाहिँ युवाहरूले अब युवामा दिनुपर्छ, अब बुढापाकाहरू सबै जानुपर्छ भन्ने कुरा आवाज उठाइरहेछ। अर्को चाहिँ रामचन्द्रजीहरू उहाँ मेरो अब प्राकृतिक मेरो दावेदार हो होइन, शेरबहादुर पछि भने उहाँको तर्क छ होइन। भनेपछि यी सबै के भने अधिवेशनमा नेतृत्वमा पुग्ने हिसाबको होडबाजी हो, त्यो स्वाभाविक हो, त्यो तीव्र गर्नुभयो, त्यो स्वाभाविक हो, त्यसलाई हामी अन्त्य लिनु हुँदैन क्या।
नेतृत्वको लागि तीव्र ध्रुवीकरण भइरहेछ।
र अनि त्यो अधिवेशनले त्यसलाई त्यही लाउँछ। अब त्यो बेला त पार्टीका साथीहरूले सही निर्णय गर्ला नि, कुन नेतृत्व दिँदाखेरि पार्टी अगाडि बढ्ने कुरा समीक्षा गर्ला नि, त्यत्रो इतिहास भएको पार्टीको क्याडरले त गर्ला होइन, हिजो पनि गरेकै हो, अब पनि गर्ला, अब उठ्नु त सबै पाउँछ, मार्च पनि जो हुन्छ ऊ सभापति पनि पाउँछ पहिले अहिलेको विधानमा चाहिँ त्यो अवस्था छ। त्यस कारण त्यसलाई चाहिँ हामीले अन्त्य लिनु। त्यो पार्टीमा अब यो 7 साल क्रान्तिभन्दा अगाडि पनि है अलिकति विभेद थियो पार्टीको।
माओ पार्टीमा पनि त्यो छ, विद्यार्थी सङ्गठनमा पनि त्यस्तै खालको छ, बाँड भैलो छ।
अब विद्या सङ्गठन त अब भाँड भैलो होइन, अब यो चाहिँ भाँड भैलो भन्ने 2 महिनापछि अब
के हो त? पार्टी कार्यालयमा सभापति शेरबहादुर देउवालाई घेराउ गरिसक्यो अस्ति नै,
त्यो त हुनुपर्छ नि होइन, होइन त्यो त्यस्तो त डेमोक्रेसीमा त्यो हुन्छ, त्यो जहाँ पनि हुन्छ, त्यो डेमोक्रेसीमा आवाज राख्ने हो नि, तर अराजक ढङ्गबाट गर्नु हुँदैन होइन।
राम्रो हो त्यो?
मैले भने त्यो संसदमा पनि गर्नु हुँदैन, पार्टीमा गर्नु अराजक ढङ्गबाट आफ्नो कुरा राख्न सकिन्छ। पार्टी साथ कसले अभिभावकले नभने कसलाई भने होइन। अब अधिवेशन गराउनु सकेन, अधिवेशनको चाहिँ विधानको बारेमा चाहिँ केन्द्रीय कार्य समितिमा अब सर्वसम्मति निर्णय टुङ्गिसकेको छ। अब 2-3 महिना तोक्यो, अब भित्र गर्न सकेन, अर्को 2 महिना थपेको छ, अब 2 महिनाभित्र हुन्छ हुँदैन अझै पनि विवाद छ, होला कि नहोला भन्ने शङ्का छ। भनेपछि अब त्यसको निष्कर्ष त केन्द्रीय कार्य समिति निकाल्ने हो नि। माओ पार्टी त सबै संस्थाको माओ पार्टी त पार्टी नै हो, त्यो अवस्थामा अहिले छ
शुभेच्छुक र भातृ सङ्गठनहरूको अवस्था पनि अलिक फरक भएको छ होइन पछिल्लो चरणमा
होइन। अब स्वदेशिक संस्था भने अब सुबे संस्था पहिले थिएन होइन, यो चाहिँ 62 आन्दोलनपछि मात्रै सुबे संस्थाहरू यो चाहिँ अब एनआरएनहरूलाई पनि मेम्बरसिप दिएको अवस्था छ, पहिले थिएन।
शक्तिको हिसाबले।
पहिले त खालि भातृ संस्था थियो। अब प्राध्यापक सङ्घ नै पहिले चाहिँ छुट्टै थियो, नेपाल प्राध्यापक सङ्घ होइन, नेपाल नेसनल। पछि चाहिँ पार्टी डेमोक्रेसीको मुभमेन्टमा जाँदाखेरि अब सबैले सुबे सङ्घ लाँदाखेरि त्यो मुभमेन्टले पनि अलिक टेवा पायो होइन, भने त्यो हिसाबमा छ। तर उहाँहरूको पनि भनौँ ल्याटरल इन्ट्री छ हाम्रो पार्टीमा। पहिले चाहिँ तलै चुनाव जितेर आउनुपर्ने हरेकलाई, तर अहिले चाहिँ सुबे संस्थाले चाहिँ मार्चमा डाइरेक्ट आउनुपर्छ, आफ्नैबाट निर्णय गरेर आउन सक्ने अवस्था छ उहाँहरूको, पहिले थिएन त्यो चाहिँ
प्रधानजी, अब जुन नेकपा सरकारको चाहिँ जुन काम कारबाही त ठिक छैन भन्ने खालको कुरा छँदैछ होइन, सरकारको गुण दोषको आधारमा समर्थन र विरोध गर्ने भने नेपाली काङ्ग्रेस त बन्न त बन्छन्, त्यो बन्नका लागि मात्र हो कि अथवा केही गर्दै पनि छन्, के छ योजना?
होइन। अब महासमितिमा हाम्रो 3-4 कुरामा छलफल हुन्छ व्यापकै, सरकारको समीक्षा हुन्छ र पछि कसरी प्रस्तुत हुने त्यसपछि, र अहिलेको राजनीतिक एजेन्डाहरू कसरी अगाडि लाने होइन, सरकारले अहिले जुन रूपमा चाहिँ अहिले काम गरेको त्यो अवस्थामा, र विधानको बारेमा हाम्रो छलफल हुन्छ होइन, र सङ्गठनको कमी कमजोरहरू र हिजोको चुनावमा हामी के कति कमजोर भयो त्यसको सम्पूर्ण समीक्षा गरेर पार्टी अगाडि बढ्छ र त्यसको आधारमा पछि चाहिँ नेतृत्वहरू पनि त्यही एजेन्डा बोकेर चाहिँ नि आफ्नो कुरा राखेर चाहिँ अगाडि बढ्छ। भनेपछि सरकार अब आउने चाहिँ महासमिति पछि चाहिँ नि काङ्ग्रेस पार्टी सशक्त ढङ्गबाट, मैले सशक्त ढङ्गबाट अराजक ढङ्गबाट होइन, हरेक इस्युलाई चाहिँ नि होइन सशक्त ढङ्गबाट संसदमा प्रस्तुत गर्छौँ हामी, र पऱ्यो भने हामी फेरि संसदमा चाहिँ रोस्टम घेराउ पनि गर्छौँ होइन, हिजो पनि गरेको हो। तर त्योभन्दा पनि अब एक वर्ष बितेको अवस्था हुन्छ अब महासमिति सकिएपछि होइन, त्यो अवस्थामा सरकारलाई चाहिँ हामी सही ट्र्याकमा ल्याउन हामी कोसिस गर्छौँ र सरकारलाई चाहिँ नि राय सुझाव साथसाथै चाहिँ नि विरोधलाई विरोध होइन कि जुन चाहिँ खराब त्यसलाई हामी विरोध गर्छौँ, जुन चाहिँ त्यसलाई समर्थन गर्दै हामी त्यसरी अगाडि बढ्छौँ,
पार्टी कसरी अघि बढ्ने भन्ने कुरा महासमितिको बैठकले निर्क्योल गर्छ, त्यो भयो।
विरोध गर्छ
अब बताइदिनुहोस्, यो सरकारप्रति तपाईँको अपेक्षा के छ? केही राम्रा कामहरू त गर्ला नि कि विरोध मात्र गर्नुहुन्छ, नराम्रो मात्र देख्नुहुन्छ?
होइन। अझै पनि मैले होइन अझै पनि समय छ होइन, तर सरकारको त्यो चाहिँ हुने बेला चिल्लो पार भन्ने जस्तो देखिएन कि जस्तै दुई चार इस्युलाई टुङ्गाइदियो भए त सरकारले गऱ्यो भन्छ नि निर्णयहरूले, जस यो सुनकाण्डलाई टुङ्गाइदिए पनि त्यो टुङ्गाउन सकेन, नमी त्यो निर्मला हत्या होइन, हो त्यही भएको हुनाले अझै पनि समय त बाँकी छ नि 3-4 वर्ष, उहाँहरू अगाडि बढ्नुहोस् होइन, जनताले राहत पाओस्, हाम्रो कामना त्यही नै हो।
यहाँ त सुरुमा त चिल्लो पातै भएको थियो, बिरुवाको पछि फुस्रो हुँदै भयो त।
सरकारको अवस्था त्यो भयो, जस्तो नेपाल कम्युनिस्ट पार्टी अझ डबल नेकपा होइन, डबल अध्यक्ष छन्, यो पार्टीको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब उहाँहरूको पार्टीमा पनि अहिले होइन छ द्वन्द्वहरू छन् होइन। अब जहाँसम्म लाग्छ होइन, अब नेपाल कम्युनिस्ट विरुद्ध भयो होइन, अब हाम्रै एउटा पार्टीमा त द्वन्द्व छ, लिडरसिपको तछाड मछाड छ को हुने भन्ने विषयमा। अब एउटा चाहिने माओवादी जसको स्कुलिङ फरक थियो त्यो पार्टीसँग मिलेको अवस्था, अब सहमत छ, त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुने भन्ने कुरामा त्यो कुरा कमिटमेन्ट अनुसार भएन भने त त्यहाँ ठुलो द्वन्द्व उत्पन्न हुन्छ नि फेरि। किन अब माओवादीको प्रचण्ड नेचर त हामीले हेऱ्यौँ नि होइन, हामी सँगसँगै रहँदा रहँदै उहाँ उतातिर हाम फाल्नुभयो होइन, भने उहाँहरू खेलाडी नै रहेछ होइन। अहिले खेलाडी चाहिँ गिरिजा प्रसाद पछि खेलाडी देखेको प्रचण्ड नै देखेँ मैले चाहिँ होइन। नेपाल राजनीतिमा चाहिँ नि गिरिजा प्रसाद प्रिभेल भयो नि, अब कति प्रचण्ड प्रिभेल हुन्छ त्यो पार्टीभित्र त्यो हेर्न बाँकी नै छ। तर जहाँसम्म लाग्छ त्यो चाहिँ गाह्रो छ उहाँलाई पनि त्यहाँभित्र, किन अहिले चाहिँ नि
भनेपछि प्रचण्ड नेतृत्वमा आउँछ, आएन भने पार्टी स्प्लिट हुन्छ हो,
सम्भावना छ।
सम्भावना मात्रै कि प्रबल सम्भावना?
किन उहाँको नेचर त हामीले हेऱ्यौँ नि होइन, उहाँले पार्टीभित्र जुन रूपमा चाहिँ बाबुरामजी बाहिरियो होइन, विप्लवहरू बाहिरियो होइन, उहाँको नेचर त देखियो नि। भनेपछि उहाँले आफूले खोजेको कुरा भएन भने उहाँले चाहिँ नि त्यहाँभित्र विद्रोह सुरु हुन्छ।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधान। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनका लागि निर्धारित समय सकिएको छ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।